5 प्रश्न। नमस्कार, म चलचित्र निर्देशक दिनेश राउत। म चाहिँ विगत लामो समयदेखि चाहिँ चलचित्र क्षेत्रमा आबद्ध छु। मैले मेरो टोटल सिनेमा चाहिँ 8वटा निर्देशन गरेको छु। यो पछिल्लो सिनेमा, अहिलेको मेरो हालसालको पछिल्लो सिनेमा चाहिँ महाभोज हो। जुन महाभोजको कुरा गर्दाखेरि चाहिँ मैले अलिकति पछिल्लो समयमा चाहिँ अलिकति समाजसँग जोडिएर काम गर्ने कोसिस गरेँ। त्यो कोसिसमध्येको अर्को एउटा कोसिस हो। जुन महाभोजले जुन विषय उठान गरेको छ, कहीँ न कहीँ अहिलेको समसामयिक विषय वस्तु हो जस्तो लाग्छ। जुन चाहिँ एउटा सहकारीमा आफ्नो पैसा चाहिँ राखिसकेपछि आफ्नो पैसा निकाल्न नपाउँदाखेरि जुन एउटा दैनिकी काम गरेर होस् अथवा मजदुरी गरेर होस् अथवा हुन्छ नि आफ्नो फ्युचरको लागि सेभिङ गरेको लाखौँ मान्छेहरूको चाहिँ पैसा जसरी सहकारीबाट अपचलन भएर जुन पीडितहरू हुनुहुन्छ, जसले त्यो आफ्नो पीडा भोगिरहनु भएको छ, उहाँहरूको कहीँ न कहीँ आवाज हो यो चलचित्र। र एउटा सिनेमा मेकर भइसकेपछि चाहिँ हाम्रो पनि समाजप्रति दायित्व हुन्छ जस्तो लाग्छ। त्यसैले पनि हाम्रो साइडबाट, हाम्रो तर्फबाट एज अ सिनेमा मेकरले गर्ने भनेको आफ्नो माध्यमबाटै हो। सो सिनेमा मार्फत चाहिँ त्यो आवाज, जो पीडित भिक्टिमहरूको आवाजलाई चाहिँ कहीँ न कहीँ यो एकबद्धता पनि भन्न मिल्छ जस्तो लाग्छ। तर यो भनिरहँदाखेरि महाभोज कम्प्लिटली त्यो विषयलाई मात्रै समातेर अथवा त्यो विषयमा मात्रै केन्द्रित रहेर भन्दा पनि अलिकति फेरि अपुरो हुन्छ जस्तो लाग्छ। कहीँ न कहीँ हाम्रो अहिलेको जुन समाज छ अथवा हाम्रो अहिलेको परिस्थिति छ, राजनीतिक परिस्थिति छ, जुन चाहिँ हाम्रो जुन राजनीतिकहरूको चाहिँ एउटा प्रविधि छ होइन, जो चाहिँ अलि निम्न स्तरका, तल्लो स्तरका मान्छेहरूलाई चाहिँ प्रयोग गरेर आफू चाहिँ सत्तामा पुग्ने र सत्तामा पुगिसकेपछि त्यो आफ्नो जीवनलाई मात्रै केन्द्रित राख्ने एउटा त्यो जुन प्रविधि छ, त्यो प्रविधिमाथि पनि प्रश्न हो जस्तो लाग्छ चलचित्र महाभोज। अब हुन त अब एउटा भन्दाखेरि सबैले के भन्छन् भने सिनेमा भनेको आफ्नो बच्चा हो होइन, तर अब त्यो एउटा भन्ने कुरा मात्रै जस्तो लाग्छ मलाई चाहिँ। आफैले काम गरेको सिनेमाहरूमा त्यति धेरै सबै सिनेमामा पूर्ण रूपमा सन्तुष्टि छैन म होइन, र भइँदैन पनि जस्तो लाग्छ। जहिले चाहिँ आफ्नो सिनेमा काम गरेको सिनेमा चाहिँ पूर्ण रूपमा कम्प्लिट भइन्छ, त्यसपछि गर्ने के भन्ने पनि हुन्छ होला जस्तो लाग्छ। जहिले पनि यो, किनभने एउटा सिनेमा भनेको कलाको माध्यम भएको हिसाबले चाहिँ यसको पूर्णता हुन्छ भन्ने पनि लाग्दैन मलाई होइन, हुन्छ जस्तो लाग्दैन। त्यसैले मैले अलिकति कम्पेयर गरेर मैले आफूले गरेको काम मध्येको सिनेमालाई चुज गर्ने हो भने चाहिँ अलिकति क्लोजरली होइन, अलिकति विषयको हिसाबमा पनि अहिलेको हाम्रो परिस्थिति अनुसार, देशको परिस्थिति अनुसार, अहिले त्यो जुन विषय उठान गरेको छ त्यो विषय अनुसार, त्यो सिनेमाको सब्जेक्ट अनुसार र त्यो सब्जेक्टको अलिकति डेप्थमा गएर काम गरेको र मैले बुझिरहेको समाज, मैले बुझिरहेको पात्रभन्दा अलिक फरक समाज र पात्र र त्यो समाजको जीवनशैलीलाई अलिकति नजिकबाट क्लोजरली गएर काम गरेको सिनेमा चाहिँ प्रकाश भएको हिसाबले चाहिँ अलिकति आफू सन्तुष्टि भएको चाहिँ चलचित्र प्रकाश हो मेरो लागि चाहिँ। नेपाली फिल्महरू चाहिँ यस्तो हुँदो रहेछ, फिल्म चाहिँ इन्डिभिजुअल चिज रहेछ, हेर्नेका लागि पनि बनाउनेका लागि पनि होइन। कसलाई कस्तो सिनेमा हेर्न मनपर्छ र कसलाई कस्तो सिनेमा बनाउन मन लाग्छ भन्नेमा पनि भर पर्ने रहेछ, मन पर्ने अथवा नपर्ने भन्ने कुरा। मेरो आफ्नो टेस्ट अनुसार चाहिँ थुप्रै छन्। अब मेरो आफ्नो टेस्टभन्दा फरक जनराको फिल्महरू पनि व्यावसायिक हिसाबमा पनि सफल भएका छन् होइन, एउटा समीक्षकको हिसाबमा पनि राम्रो भएको सिनेमाहरू थुप्रै नेपाली सिनेमाहरू छन्, पछिल्लो समयमा त अझै बढी छन्। तर मेरो आफ्नो टेस्ट, म हुन्छ नि, मेरो आफ्नो पर्सनालिटी देखिएको फिल्म होइन, मेरो यो त मसँग अलिकति नजिक आइपुगेको फिल्म चाहिँ पछिल्लो समयमा, एकदम पछिल्लो समयमा चाहिँ उनको स्विटर चाहिँ मलाई अलिकति व्यक्तिगत हिसाबमा यो चाहिँ ठ्याक्कै मलाई मनपर्ने फिल्म रहेछ अथवा मेरै चाहिँ पर्सनालिटी झल्किने फिल्म देखेको फिल्म चाहिँ उनको स्विटर थियो। विदेशी फिल्महरू चाहिँ म त्यति खास फिल्महरू चाहिँ हेर्दिनँ होइन। अब यो भन्नुको अर्थ चाहिँ अब सिनेमा हेर्न हुँदैन भन्ने कुरा चाहिँ होइन, अथवा अरूलाई नहेर्नको लागि सजेस्ट के अरे एउटा उ गरेको चिज पनि होइन। मलाई चाहिँ अलिकति आफूलाई त्यो फिल्म हेरिसकेपछि अलिक पछिसम्म प्रभाव पारेको र पछिसम्म पनि त्यो फिल्म फर्केर फेरि हेर्न मन लागेको अथवा बुझ्न मन लागेको, जान्न मन लागेको चाहिँ एउटा इरानी चलचित्र छ, चेस्ट अफ चेरी भन्ने। त्यो चाहिँ मलाई एकदमै अत्यन्तै मन परेको फिल्म हो। यसको मन पर्नुको पछाडिको कारण चाहिँ एउटा एकदम गहिरो रूपमा जीवन र मृत्युको एउटा मौन प्रश्न गर्छ क्या यो सिनेमाले। मैले अलिकति रिपिटली हेरिसकेपछि त्यो चिज मैले बुझ्न सकेको हो। अनि कस्तो कस्तो सुन्दर ढङ्गमा कति गहिरो रूपमा चाहिँ त्यो फिल्मले भन्न खोजेको कुरा मैले महसुस गर्न सकेँ कि जीवनलाई आफैले बुझ्ने अथवा समाजले बुझाइदिने होइन। त्यो एकदमै एकदमै मलाई त्यो अहिले सम्झिँदा पनि कस्तो भित्रबाट अर्कै महसुस हुन्छ। त्यो सिनेमा चाहिँ मलाई एकदमै मन परेको सिनेमामा पर्छ। नेपाली फिल्मको चाहिँ यो पछिल्लो फेजमा आएर मेरो आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ एउटा ग्रोथको फेजमै छ जस्तो लाग्छ हरेक ढङ्गबाट चाहिँ। जस्तै भनौँ एउटा टेक्निकल हिसाबमा, एउटा सिनेमाको आफ्नो सिनेमा मेकरको आफ्नो अन्डरस्ट्यान्डिङको हिसाबमा पनि, अनि दर्शकको बुझाइको हिसाबमा पनि होइन, दर्शकले कस्तो फिल्महरूलाई एक्सेप्ट गरिरहनु भएको छ, कस्तो फिल्मलाई चाहिँ एक्सेप्ट गरिरहनु भएको छैन, बजारको हिसाबमा पनि सबै चिजबाट हेर्दाखेरि चाहिँ नेपाली सिनेमा चाहिँ अहिले एउटा एकदम ग्रोथको फेजमा छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म एउटा सिनेमा मेकर भएको हिसाबले यो चिजलाई चाहिँ एकदम सकारात्मक रूपमा हेर्छु। अलि अगाडिसम्म सिनेमा क्षेत्रलाई, उद्योगलाई एउटा वर्गको मान्छेले एक्सेप्ट गरेको देखिन्थेन, हलमा पनि त्यो वर्गको मान्छे देखिन्थेन। अहिले चाहिँ त्यो टाइममा त्यो खाले वर्गका मान्छे जुन थिएटरमा देखिन्थ्यो विदेशी फिल्म हेर्नका लागि चाहिँ, अहिले चाहिँ नेपाली फिल्म हेर्नका लागि चाहिँ देखिन्छ। यो चाहिँ हामी सिनेमा मेकरको लागि चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। त्यो फेज अहिले देखिएको चिज भएको हिसाबले नेपाली सिनेमाको अहिलेको अवस्था चाहिँ एकदमै ब्युटिफुल छ जस्तो लाग्छ मलाई। तर अब हामी मेकर भएको हिसाबले चाहिँ एउटा मेकरले ध्यान दिनुपर्ने, सुधार्नुपर्ने कुराहरू, आफूलाई परिमार्जित गर्नुपर्ने कुराहरू त थुप्रै छन्। थोरै मात्रै राम्रो गरिदिँदा पनि अहिले अडियन्सले हामीलाई एक्सेप्ट गरिदिनु भएको छ। त्यसको अर्थ त्यसको हामीले त्यो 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 चिजलाई पनि रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि भनेको चाहिँ हामी कतिको जिम्मेवारीपूर्ण सिनेमा बनाइरहेका छौँ होइन, कतिको सिनेमा बनाउँदाखेरि हामी कतिको चाहिँ इमान्दार भएर काम गरिरहेका छौँ भन्ने चिजहरू चाहिँ छ जस्तो लाग्छ होइन। त्यो चिजहरू चाहिँ एउटा सिनेमा मेकरले चाहिँ ध्यान दिनुपर्ने चिजहरू जस्तो लाग्छ। त्यो भनेको सिनेमाभित्रको धेरै विधाहरूमा हामीले अलिकति सिरियसली काम गर्नुपर्छ जस्तो लाग्छ। धेरै विधाहरूमा चाहिँ आफ्नो जिम्मेवारी लिने मान्छेहरूले इमान्दारीका साथ काम गर्नुपर्ने पर्छ जस्तो लाग्छ। अब जस्तै एकदमै सबैले भन्ने कुरा, सिनेमा मेकरहरूले सबैले भन्ने कुरा र इभन के अरे एउटा बौद्धिक लेभलको मान्छेहरूकोबाट सुन्दा अथवा सामान्य दर्शकहरूबाट पनि सुन्दाखेरि चाहिँ राइटिङमा चाहिँ समस्या छ अथवा फिल्म सबै कुराबाट एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको फिल्म हुन्छ, तर राइटिङ कमजोर भइदिँदाखेरि चाहिँ त्यो लेभल म्याच गर्न सक्दैन अथवा राइटिङमा चाहिँ सुधार्नुपर्छ भन्ने चिज चाहिँ म एउटा फिल्म निर्देशकको हिसाबले पनि म आफूलाई पनि रियलाइज हुन्छ, फिल हुन्छ। र त्यो चिजहरू चाहिँ अन्य दर्शकहरूबाट शुद्ध पनि आउँछ जस्तो आउँछ। जस्तो म चाहिँ अब आफ्नो सिनेमा लाग्दाखेरि कहीँ न कहीँ त्यो दर्शकसँग प्रत्यक्ष भेट पनि गर्छु, त्यो रिजनले गर्दाखेरि चाहिँ त्यस्तो खाले चाहिँ कमेन्टहरू पनि मैले पाउँछु होइन। त्यो चिजलाई चाहिँ हामीले एक्सेप्ट गरेर राइटिङमा, फिल्मको लेखनमा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब नयाँ पुस्ताहरूलाई चाहिँ सिनेमा मेकिङमै रुचि राख्ने अथवा सिनेमा हेर्नमा रुचि राख्नेहरूलाई चाहिँ अब इन्डिभिजुअल चिज हो जस्तो लाग्छ। सिनेमा भनेको इन्डिभिजुअल आफ्नो टेस्ट अनुसारको सिनेमा आफूलाई मनपर्ने हो होइन। त्यस कारणले गर्दाखेरि यो फिल्म नै हेर्नलाई म सुझाव गर्छु चाहिँ म भन्न सक्दिनँ। सबैको आफ्नो टेस्ट हुन्छ। सिनेमा कुन जनराको हेर्ने पनि आफ्नो टेस्ट हुने भएको हिसाबले चाहिँ अलिकति आफ्नो टेस्ट अनुसारको फिल्म चाहिँ अलिकति त्यसको के चिजले चाहिँ त त्यो सिनेमा हेर्न उसलाई बाध्य बनाउँछ होइन, अथवा त्यो चिजहरू नभएसम्म चाहिँ मलाई त त्यो हुन्छ नि हेर्नुपर्छ जस्तो पनि लाग्दैन होइन, त्यो सुझाव पनि दिन्न। तर त्यो लाग्छ भने चाहिँ के आफ्नो जस्तोसुकै परिस्थिति अथवा जस्तोसुकै त्यो व्यस्तता भए पनि समय मिलाएर हेरिदिनु भयो भने अथवा त्यो बनाउने मान्छेले पनि त्यसरी आउने बनाउनको लागि आउनको लागि आउने मान्छेहरूले पनि अलिकति त्यो चिजलाई ध्यान दिनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।